भाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमबाट नमन टक्राउन चाहन्छु। नवरात्रिको हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना टक्राउँदै यहाँहरूका माझमा आज मैले विशेष गरेर नवरात्रिकै बारेमा यो भिडियो लिएर आएको छु। नवरात्रिमा के के गर्ने, के के नगर्ने, के खाने, के नखाने, के गर्नुहुन्छ, के गर्नु हुँदैन, दुर्गा माताको भवानीको कृपा हामीले कसरी प्राप्त गर्न सक्छौँ, घरमा सुख शान्ति समृद्धि कसरी प्राप्त गर्न सक्छौँ, यसका विषयमा लिएर म आज समग्रमा उपस्थित भएको छु। जमरा राख्ने शुभ समयहरू र शुभ पूजा गर्ने शुभ मुहुर्तहरूदेखि लिएर यो वर्ष विशेष गरेर माता दुर्गा भवानी हात्तीमा सवार भएर आउँदै हुनुहुन्छ। शारदीय नवरात्रिको विशेष महत्त्व छ। केवल धार्मिक र यो मात्र नभई शक्ति, भक्ति र सकारात्मक ऊर्जाको अद्भुत सङ्गम हो यो। र साधनाका लागि, ध्यानको लागि, शक्तिका लागि पनि विशेष गरेर हो। घटस्थापनाकै यो पवित्र अवसरमा आध्यात्मिक रूपमा मात्र महत्त्वपूर्ण छैन कि ज्योतिषीय रूपमा पनि असाधारण छ यो। यस वर्ष नवरात्रिमा एक दुर्लभ योग, दुर्लभ समय सुरु भएको छ, जुन भक्तहरूका लागि वर्षौँदेखि पर्खिरहेका हुन्छन्। र ज्योतिषीय शास्त्र अनुसार पनि यो शुभ समयमा गरिएको पूजा ध्यानले इच्छाहरू चाँडै पूर्ण हुन्छन्, पूर्ण गर्दछ, जीवनमा सफलताको नयाँ ढोका खोलिन्छ भनेर शास्त्रमा बताइएको छ। नवरात्रिकै 9 दिनसम्म शक्ति, ज्ञान, धन, स्वास्थ्य, समृद्धि, आशीर्वाद प्राप्त गर्न प्रदान गर्ने दुर्गा माता भवानी नौ दुर्गाको नौ रूपको पूजा गरिन्छ भने यद्यपि आजकै दिन नवरात्रि प्रारम्भकै दिनदेखि यस दिनलाई चाहिँ विशेष गरेर सम्पूर्ण पर्वको केन्द्र मानिन्छ र यही दिन सही समयमा सही विधि अनुसार कलश स्थापना गर्नाले 9 दिनको पूजा लाभ धेरै गुणहरू प्राप्ति हुन्छ र कर्म गर्दा सङ्कल्प गरेर गर्नुपर्छ। यस वर्ष यो अवसरमा अझ विशेष, किनभने यो ग्रह नक्षत्रहरूको अद्भुत एउटा संरक्षण साधक भक्तहरूलाई इच्छित परिणामहरू प्रदान गर्ने र निश्चित रूपमा रहेको छ भनेदेखि यो दुर्लभ संयोगको योग परेको छ। वर्षौँदेखि देवी कुन वाहनमा आउनुहुन्छ भन्ने कुराहरू धेरैलाई थाहा नहुन सक्छ। यो वर्ष माता भगवती दुर्गा भवानी हात्तीमा सवार भएर आउँदै हुनुहुन्छ र शारदीय नवरात्रि विशेष गरेर पहिलो नवरात्रि विशेष गरेर यही अश्विनी महिनाको आज 6 गतेबाट शुक्ल पक्ष उज्जवल पक्षको प्रतिभा तिथि सेप्टेम्बर 22 र सोमबार बिहान 1:25 सुरु भएर यो तिथि भोलिपल्ट आर्थिक सेप्टेम्बर 23 तारिकसम्म र बिहान मङ्गलबारसम्म 2:57 समाप्त हुनेछ घटस्थापनाको। र यसै गरी यो तिथि अनुसार शारदीय नवरात्र अत्यन्त शुभ योगमा मनाइनेछ र जमरा राख्ने, कलश स्थापना गर्ने, दियो थापना गर्ने यी विधिहरू छन्। र विशेष गरेर नवरात्रि यो समय शुभ समय भनेको बिहानको 6 बजेर विशेष गरेर 21 मिनटमा शुभ मुहुर्त बिहानदेखि 6 बजेर 9 मिनटसम्म, त्यसपछि 8 बजेर तपाईँको लागि पूर्ण रूपमा 21 मिनटसम्म र जुन 1 घन्टा 56 मिनटसम्म हुनेछ। र अब अभिजित मुहुर्त बिहान 11 बजेर तपाईँको लगभग 12 बजेको समय हुनेछ र 12 बजेदेखि फेरि 38 मिनटसम्म हुनेछ। यी दुवै मुहुर्तमा तपाईँको घटस्थापना स्थान निर्धारित गर्न सक्नुहुनेछ। देवी दुर्गाको पूजा आराधना गर्न सकिन्छ। यस वर्ष शारदीय नवरात्र 2025 को र 2082 सालको दिन शुक्ल योग, ब्रह्मा योग र श्रीवद योग जस्ता अत्यन्त शुभ योगहरू बन्दैछन्। शुक्ल योगलाई चाहिँ शान्ति, पवित्र र समृद्धिको प्रतीक मानिन्छ। त्यसकारणले यो योगमा समयमा गरिने धार्मिक गतिविधिहरू विशेष गरी सफलता प्रदान गर्ने हुन्छन्, जीवनमा सकारात्मक ल्याउने गर्दछ। ब्रह्मा योगको कुरा गर्दा यसले ज्ञान, बुद्धि, विद्या र धार्मिक अभ्यासलाई गहिरो बनाउँछ भने यस समयमा प्रार्थना, जप, मन्त्र गर्नाले उल्लेखनीय लाभहरू प्राप्ति हुन्छन्। श्री योगले समृद्धि, धन प्रदान गर्छ भने यस योगमा यो समयमा गरिएको पूजाले धन मात्र नभई समृद्धि पनि बढाउँछ। यसको अर्थ किन दिनको हरेक क्षण घटस्थापनाको लागि शुभ हुनेछ भने यसले गर्दा भक्तहरूको समयमा चिन्ता नगरी दिनभरि पूजा गर्न सक्ने विशेष गरेर बताइएको छ। र आमाको वाहन के हुनेछ यो वर्ष, विशेष गरेर आजबाट आमा कुन सवारीमा आउँदै हुनुहुन्छ भन्दा यो वर्ष विशेष गरेर यो संयोग हात्तीमा दुर्गा माता सवारी भएर आउँदै हुनुहुन्छ र धार्मिक मान्यता अनुसार, क्यालेन्डर अनुसार, गणना अनुसार नवरात्रिको पहिलो दिन देवी दुर्गा माता जुन सवारी साधनमा सवार भएर आउनुहुन्छ त्यही आगामी समयको लागि शुभ अशुभ सङ्केत प्रत्यक्ष रूपमा जोडिएको हुन्छ। हात्तीमा सवार भएर दुर्गा माता भगवती आगमन अत्यन्तै शुभ मानिन्छ, किनकि यो सवारले शान्ति र स्थिरताको, समृद्धि र कल्याणको प्रतीक हो। किन किदवन्ती छ र जब देवी दुर्गा माता हात्तीमा सवार भएर आइपुग्नुहुन्छ यस वर्ष, तब पृथ्वीमा सुख र समृद्धिको कायम रहन्छ भनेर बताइएको छ। यो नवरात्रि निकै उत्कृष्ट छ। हात्तीले बुद्धि, शक्ति र समृद्धिको प्रतीक हो। यसको कारणले लक्ष्मीको प्रतीक हो। आगमनले देश र क्षेत्रमा वर्षा, प्रशस्त खाद्यान्न, आर्थिक प्रगतिको सङ्केत गर्दछ। हात्तीमा सवार देवी दुर्गा आगमनले सामाजिक सद्भाव बढ्छ, दिन्छ र मानसिक जीवनको स्थिरता ल्याउँछ भन्ने विश्वास रहेको छ। ज्योतिष गणना अनुसार सवारीले प्राकृतिक सन्तुलनको लागि मात्र सङ्केत गर्दैन कि यो परिवारभित्र पनि प्रेमको एकतालाई जोड्ने र बलियो बनाउने काम गर्छ। यस समयमा गरिने धार्मिक अनुष्ठान, परोपकारी कार्यहरू गुण बढी हुने गर्दछन् र भक्तहरूको विश्वास छ कि हात्तीमा सवार हुने माता दुर्गाले विशेष गरी आफ्ना भक्तहरूको आर्थिक र प्रगति, मानसिक शान्तिका लागि, परिवार सुखका लागि इच्छा पूर्ण गर्नुहुनेछ भनेर बताइएको छ। जुन घरमा बिहान बेलुकामा दुर्गा माताको पूजा हुन्छ, आराधना हुन्छ, त्यस घरमा सुख, शान्ति, समृद्धि, सफलता, धनको वृद्धि हुनेछ भनेर बताइएको छ। शारदीय नवरात्रि 2082 साल असोज 6 गतेबाट घटस्थापनाका नियमहरू रहेका छन्। यसका नियमहरू बुझ्नुहोला र घट स्थापना सधैँ बिहानको शुभ समयमा गर्नुपर्छ। अभिजित मुहूर्त र विजयी मुहूर्त पनि उपयुक्त हुन्छन्, तर घटस्थापनाको अमावस्याका दिन सूर्यास्त पनि गर्नु हुँदैन भनेर बताइएको छ। पूजास्थल सफा र पवित्र बनाउनुपर्छ, शान्त हुनुपर्छ। गङ्गाजल छर्केर त्यस ठाउँलाई शुद्ध पार्नुपर्छ र त्यसपछि यो घटस्थापनाका अगाडि स्नान आदि गर्नुपर्छ। सफा लुगा लगाउनुपर्छ। सेतो, पहेँलो, रातो लुगा लगाउनु शुभ मानिन्छ। कालो, निलो, हरिया कपडाहरू नलगाउनु। माटोको भाँडोमा 7वटा वा 9 प्रकारका अन्नहरू अनि जौ, गहुँ आदि रोप्नुपर्छ। भाँडोमा पानी भर्नुपर्छ। रोली, सिन्दुर, चामलको दानाहरू, विशेष गरेर सुपारी, सिक्का र आँपको पातहरू विशेष राखेर कलश स्थापना गर्नुपर्छ र भाँडोको माथि नरिवल राखेर रातो कपडाले बेर्नुपर्छ र साथमा चाहिँ रातो स्कर्फले छोप्नुपर्छ र कलशको नजिक वा देवी माताको दुर्गाको मूर्तिहरू, तस्बिरहरू राख्ने, पूर्व उत्तर फर्केर देवीलाई मुख गर्ने शुभ हुन्छ। र त्यसपछि चाहिँ नवरात्रिभरि बलिरहने अत्यन्त ज्वाला बाल्नुपर्छ। अब अखण्ड दीप बाल्नुपर्छ। घिउको दियो सबैभन्दा राम्रो मानिन्छ र मानिन्छ। त्यसपछि रोपिएका जौ गहुँको टुसालाई देवीको आशीर्वाद प्रतीक मानिन्छ भने नवरात्रिमा अत्यन्त ती टुसाहरूलाई नदी वा पवित्र स्थानमा दसैँको टीका लगाइसकेपछि बजाउनुपर्छ, डुबाउनुपर्छ, बगाउनुपर्छ। घटस्थापनाको समयमा दुर्गा सप्तशती, देवी कवच र अन्य मन्त्रहरूको पाठ गर्नु अत्यन्तै शुभ मानिन्छ र दुर्गा सप्तशती, देवी कवच, अन्य मन्त्रहरूको पाठ गर्नु, 9 दिनसम्म देवीको विधि अनुसार उपासना पूजा गर्नु अत्यन्तै शुभ मानिन्छ। नवरात्रि सैतिक भोजनहरू खानुपर्छ, प्याज लसुनबाट बच्नुपर्छ, ब्रह्मचर्य र पवित्रको आचरण कायम राख्नुपर्छ। दैनिक रूपमा देवी दुर्गा का विभिन्न रूपहरूको पूजा गर्नुपर्छ। 9 दिन 9 कन्याका पूजा गर्नुहोस्, प्रसाद वितरण गर्नुहोस्। यसले गर्दाखेरि माता भगवतीको कृपा हजुरहरूमाथि बनिरहनेछ। नवरात्रिको बेलामा गर्न नहुने गल्तीहरू विशेष गरेर सुन्नुहोला। शुभ मुहूर्त अघि पछि कलश स्थापना गर्नाले पूजाको फल कम हुन्छ। त्यसकारणले घटस्थापना औँसीका दिन, राहुकाल, अष्टमीमा गर्नु हुँदैन। फोहोर वा फोहोर ठाउँमा कलश स्थापना गर्नु हुँदैन, अशुभ मानिन्छ। पूजा स्थलमा शुद्ध गरी नगरी घटस्थापना नगर्नुहोला। आँपको पात, नरियल, रोली, चामल आदि बिना कलशको अपूर्ण मानिन्छ। साथसाथै भाँचिएका फुटेका कलशहरू नगर्नुहोला। घरमा भएका मूर्तिहरू फुटेका छन् भने तीहरू नराख्नुहोला, चेतेका फोटाहरू नराख्नुहोला। नवरात्रिमा अक्षुण्ण दियो बाल्नु भनेको अखण्ड दियो बाल्नु नै शुभ मानिन्छ र त्यो दियोमा बिचमा निभ्यो भने अशुभ मानिन्छ। त्यसैले दियो नियमित रूपमा हेरचाह गर्नुपर्छ। नवरात्रिमा मासु, मदिरा, प्याज, लसुन विशेष गरेर सेवन गर्नु हुँदैन र रिस, झुट, अपशब्दको पनि प्रयोग गर्नु हुँदैन। जौ गहुँको बिउ राम्ररी छर्नुपर्छ र समयमै पानी छर्नु पर्छ, नत्र चाहिँ अशुभ मानिन्छ भनेर बताइएको छ। र घटस्थापना पछि कलश सार्न वा कलशको यसको स्थान परिवर्तन गर्न निषेध गरिएको छ। एक ठाउँबाट अर्को ठाउँमा गर्नु हुँदैन। नवमीको दिन कन्या पूजन गर्नुपर्छ, प्रसाद वितरण गर्नुपर्छ। यसलाई स्थगित गर्नु अशुभ मानिन्छ। त्यसकारणले गर्दा पूर्ण रूपमा 9 दिनको व्रत बसिसकेपछि कन्याहरूको पूजन गर्ने र प्रसादहरू वितरण गर्नुपर्छ भनेर बताइएको छ। शारदीय नवरात्रि 2082 सालको असोज महिनामा यो शारदीय नवरात्रि पहिलो दिन पहिलो पूजा स्थलको शुद्धिकरण गर्नुहोस्। घरको उत्तर पूर्व कुनामा आर्थिक ईशान कुनामा देवी दुर्गाको मूर्तिहरू थापना गर्नुहोस्। त्यसपछि मञ्चमा सफा रातो कपडाहरू ओछ्याउनुहोस्, त्यसमा देवी दुर्गाको मूर्ति थापना गर्नुहोस्। त्यसपछि सबै कार्यहरू सफलतापूर्वक सम्पन्न गर्न पहिलो भगवान श्री गणेशको पूजा गर्ने, घटस्थापना प्रतिक्रिया सुरु गर्ने, त्यसपछि शुद्ध माटो लिने र त्यसमा जौका दानाहरू मिसाएर पवित्र आधारमा बनाउने, त्यो माटोलाई मञ्चको नजिकै राख्ने, त्यसको माथि पानीले भरिएका माटोका भाँडाहरू राख्ने, कलश पानीमा लौङ, बेसारका डल्लाहरू, सुपारीहरू अनि दुबो, सूर्यमुखी फुल, 1 रुपियाँको सिक्का आदि हाल्ने, कलशको मुखमा आँपका पातहरू राख्ने, माटोमा बिर्कोले छोप्ने र बिर्को सफा चामल वा गहुँले विशेष गरेर भर्नुपर्छ। र घटस्थापनापछि नवरात्रि भोरी देवी दुर्गा सँगसँगै कलशको नियमित रूपमा पूजा गर्ने, उपासना गर्ने। यो तरिकाले घटस्थापना गर्नाले देवी दुर्गाको विशेष कृपा र आशीर्वाद प्राप्ति हुन्छ। तपाईलाई जीवनमा सुख, शान्ति, समृद्धिहरू प्राप्ति हुन्छन्। नवरात्रिको पहिलो दिन शैलपुत्रीको पूजा गर्नुपर्छ। नवरात्रिको पहिलो दिन शैलपुत्रीको पूजा अनि देवी दुर्गाको पहिलो रूप हुन् र पर्वतीय राजा हिमालयकी छोरी भएको कारणले उनलाई शैलपुत्री भनेर चिनिन्छ। उनको शक्ति, दृढ सङ्कल्प, पवित्र प्रतीक मानिन्छ। ज्योतिषीय मान्यता अनुसार देवी शैलपुत्रीले मन भावनालाई नियन्त्रण गर्नुहुन्छ। पहिलो दिन उनको पूजा गर्नाले मानसिक शान्ति, समृद्धि र स्थिरता, सकारात्मक सोचको विकास हुन्छ भने यो पूजाले जीवनमा नयाँ सुरुवात, आत्मविश्वास र बलियो इच्छा शक्तिको पनि विकास गर्दछ। पहिलो दिन देवी शैलपुत्रीको पूजा गर्नाले जीवनबाट आलस्य, डर र नकारात्मक ऊर्जाहरू हट्छन्। यसका साथसाथै भक्तले आध्यात्मिक शक्तिको प्राप्ति गर्दछ र उसले नवरात्रिभरि त्यसपछि पनि नयाँ मार्गदर्शन प्राप्ति गर्दछ। भनिन्छ पहिलो दिन नै भक्तिपूर्वक माता शैलपुत्रीको समलाई पूजा गर्नाले जीवनमा सौभाग्य, समृद्धिको ढोका खुल्छ। र शारदीय नवरात्रिमा मा शैलपुत्रीको कथा पनि बताइएको छ र यसमा चाहिँ हिमाचलकी पर्वतीकी राजा हिमालयकी छोरीको रूपमा उनको नामबाट नामकरण गरिएको, यद्यपि उनको जन्म उनको पूर्वजन्मबाट सुरु हुने दिव्य कथासँग जोडिएको छ। कथामा यो भन्दाखेरि भिडियो लामो हुन सक्छ, त्यसकारणले गर्दाखेरि पहिलो दिनमा शैलपुत्री, दोस्रो दिनमा ब्रह्मचारिणी, तेस्रो चन्द्रघण्टा, त्यसरी पूजा गर्नुपर्छ भनेर शास्त्रमा बताइएको छ। र यसै गरी तपाईँले यो भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर यसरी पूजाहरू गर्नुहोला। राधेश्याम हर हर महादेव भन्दै म भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियोहरू हजुरहरूको माझमा फेरि म लिएर आउने नै छु। अहिले
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।